प्रदेश दुईका सांसदले पनि अस्थायी मुकाममा घर हुँदा-हुँदै प्रदेश सचिवालयबाट घर भाडा लिएका छन्। 17 जना प्रदेशसभा सदस्यले आफ्नै घरमा बसेर घर भाडा सुविधा बुझिरहेका छन् भने 94 जनाले प्रदेश सचिवालयमा नागरिकताको प्रतिलिपि बुझाएकै भरमा स्वकीय सचिवको तलब पनि आफैले लिइरहेको खुलेको छ।
नेपाली कांग्रेस 2 नम्बर प्रदेशको संसदीय दलका नेता रामसरोज यादवको जनकपुरधाम स्थित प्रदेश सभा भवन नजिक क्याम्पस चोकमा घर छ। यसअघि जिल्ला विकास समिति सभापति र सांसद समेत भइसकेका यादव आफ्नै घरमा बस्छन्, तर उनले प्रदेशसभा सचिवालयबाट महिनाको 18,000 घर भाडा लिने गरेका छन्।
प्रदेश नम्बर 2 मा कानुनमा भाडा नलिने भन्ने कुरो छैन, केन्द्रमा छ हैन। हामीलाई भाडा दिएको छ, हाम्रो खातामा राख्छ, खाताबाट के अरे हामी पैसा निकाल्छौँ।
यादव बाहेक कांग्रेसकै अन्य 4 जना सांसदको घर अस्थायी राजधानी जनकपुरमै छ। यसैगरी संघीय समाजवादी फोरमका 2, राजपाका 5 र नेकपाका 2 जना गरी 14 जना प्रदेशसभा सदस्यको घर जनकपुर धाममा छ। तर यी सबै सांसदले प्रदेशसभा सचिवालयबाट घर भाडा सुविधा लिँदै आएका छन्।
हामी कहाँ एउटा कुरो के छ कि घर हुनेलाई दिनु पर्दैन, नहुनेलाई दिन्छौँ भनेर कानुनी प्रोभिजन छैन। त्यो भएर हामीले सबैलाई दिएछौँ, कसैले म लिन्न भन्नुभएको छैन।
आफ्नै घरमा बसेर घर भाडा लिने र राज्यको स्रोतको दोहन गर्ने यो हदसम्मको नैतिकता जनप्रतिनिधिले गुमाउनु दुखद रहेको बुद्धिजीवीको भनाइ छ।
प्रत्येक कुरा कानुनद्वारा निर्देशित हुँदैन। नैतिकता र आचरण जुन हो त्यो निश्चित रूपमा मनुष्यको अन्तर्निहित जुन गुण हो, मानवोचित र राजनैतिक जुन धर्म हो, त्यस धर्मद्वारा प्रेरित हुन्छ, निर्देशित हुन्छ।
यति मात्र होइन, 2 नम्बर प्रदेशका 107 सदस्यमध्ये 94 जनाले नागरिकताको प्रतिलिपिकै आधारमा आफैले स्वकीय सचिवको तलब बुझिरहेको समेत खुलेको छ। प्रदेशसभा सचिवालयका अनुसार तीमध्ये 45 जनाले अझै आफ्ना स्वकीय सचिवको नागरिकताको प्रतिलिपि समेत बुझाएका छैनन्। 2074 माघ महिनादेखि नै आफू निकट नातेदार र कार्यकर्ताको नाममा प्रदेशसभा सांसदले स्वकीय सचिवको तलब बुझ्दै आएका छन्। प्रदेशकै सर्वोच्च निकायमा पुगेका सदस्यको यस्तो व्यवहारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम हुनेमा कसरी विश्वास गर्ने? सभामुख, उपसभामुख, मुख्यमन्त्री र मन्त्री बाहेक सबै सदस्यहरू एक वर्षदेखि घर भाडा लिँदै आएका छन्। यस्तो अवस्थामा आफ्नो सुविधा लिन कुनै कसर बाँकी नराख्ने प्रदेशसभा सदस्यहरू निकै आलोचित हुन थालेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।